अनि मलाई याद छ होइन, तपाईँले अर्को पडकास्टमा पनि भन्नुभएको थियो, तपाईँको एकदम नराम्रोसित एउटा एक्सिडेन्ट भएको थियो भनिरहनु भएको थियो, त्यसको बारेमा अलिकति सुनौँ न।
ए, त्यो चाहिँ के थियो, ठ्याक्कै ब्याचलर सकेपछि थियो, मैले बिर्सेँ अलिकति।
त्यो
ए हो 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 अँ हो, ब्याचलर सकेपछि चाहिँ म त्यो बेला चाहिँ अब एकदम
त्यो चाहिँ 21 एज थियो त्यो बेलामा।
ए
ठ्याक्कै ब्याचलर सकेको थियो। अनि त्यसपछि अब त्यो बेला अलिक बदमासै थियो, कुरा नसुन्ने, आमा बाउहरूको कुरा नसुन्ने खासै होइन। अब ब्याचलर चाहिँ होइन म डिजे नै गर्छु, करियर त्यसमै पर्स्यु गर्छु भनेर अब डिजे चाहिँ गरिरहेको हुन्थ्यो। अनि एकचोटि चाहिँ दाईको पार्टीमा, पार्टी थियो कि बिहेको पार्टी थियो। अनि त्यहाँ चाहिँ अब युजली त बारहरू चाँडै क्लोज हुन्छ, अब अलिकति बल्ल अलिकति झ्याप हुन थाल्छ नि त नि होइन। अनि टिप्सी भएपछि त अब फेरि कहाँ होइन घर गएर यतिकै वेस्ट हुन्छ भनेर अझ होइन ल जाउँ जाउँ पार्टी, अझै क्लबतिर गएर पार्टी गर्नु। त्यो बेला भन्न थियो कि नजाऊ त्यसरी, अब लिमिट पुगिसक्यो, खुर्कन घर जाने होइन होइन किन अझै अझै एनर्जी छ मसँग, जाने हो पार्टी जाने हो जाने र गइदियो हामी। अनि त्यही बेला ड्रिङ्कसिङ अझ बढी भयो। त्यसपछि क्लबमा डान्स सान्स गरेपछि अब घर जाउँ भनेर टाइपको भइसकेको थियो। त्यसपछि अनि हाम्रो त्यो अब साथीभाइहरूले चाहिँ अनि होइन उता कालीमाटीमा गएर एउटा चाउचाउ खाइदिउँ न होइन, अनि पर्दैन पर्दैन है होइन जाउँ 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 भनेर गयो। अनि त्यसपछि ठ्याक्कै अनि अलिक स्पिड हुँदाखेरि म चाहिँ पछाडि बसिरहेको थिएँ, स्पिडमा हुँदाखेरि अनि त्यहाँदेखि अनि अलि एक्सिडेन्ट भयो भनौँ न अलिकति, र स्पिड बम जस्तै आइरहेको थियो, फास्ट एकदम 90भन्दा अबभ स्पिड थियो कि। अनि ठ्याक्कै यस्तो हेर्छु 90भन्दा अबभ छ भनेर ओ भन्दा ठ्याक्कै उडेर सुपरम्यान जस्तै उडेर ढ्याङ होला।
ला
त्यहाँदेखि मेरो डिजे करियर
जान दिएन त्यसपछि।
त्यो बेला नयाँ स्कुटर किनेको थियो भर्खर भर्खरै,
आम्मा मलाई त त्यो बेला स्कुटरै चलाइरहेको थिएन नि मैले यस्तो।
हुन भर्खर भर्खर किनेको थियो होइन, त्यो पनि चलाउनु पाएन, डिजे पनि बजाउनु पाएन।
अनि यस्तो
अनि सबैजना कराउनु थाल्यो होइन, अब जब गर जब गर भनेर सबैजना कराउनु थाल्यो।
हस्पिटल हुँदा नि त्यहाँदेखि अनि
अनि यो त उसको बन्दै भयो, अनि डिजे बन्दै भयो, अनि त्यहाँबाट जब गर्नु थाल्यो।
हस्पिटलमा आएर पनि अनि अब रिलेटिभहरू आइरहेको हुन्छ, यस्तो काम नगर पछि गएर के त्यहाँ कान सान ड्यामेज हुन्छ।
ए सबैले उसलाई रिस उठ्ने, फेरि सम्झायो भने उसलाई रिस उठ्ने, उसलाई एकदम मनपर्ने भयो।
अब रिस उठ्यो, अब एकदम मनपर्ने कुरा त्यो डिजे भनेपछि पहिला एकदम प्यासनेट होइन। अनि त्यो नगर जो पनि आउँछ अनि नगर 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 भन्ने होइन। त्यसमा चाहिँ होइन गर्नुपर्छ गर्नुपर्छ टाइपको भएर त्यसपछि ठ्याक्कै कोभिड पनि स्टार्ट भयो नि, कोभिड पनि स्टार्ट भयो।
कोभिड स्टार्ट भयो।
अनि त्यसपछि अब सबै क्लबहरू सबै एभ्रिथिङ वाज क्लोज नि, सबै बन्द भयो। त्यसपछि चाहिँ अनि होइन ल अनि अब कामै गर्नु पऱ्यो भनेर चाहिँ मैले इन्टर्न गरेको थिएँ 3 हप्ताको लागि, 3 हप्ताको इन्टर्न गरेको थियो। अनि त्यसपछि चाहिँ अनि I got like call हुन्छ नि, लाइक इस्लिङटनमा चाहिँ स्टुडेन्ट्स सर्भिसको ऊ आइरहेछ होइन, भ्याकेन्सी आइरहेछ, are you interested भने। अनि लाइक अनि हुन्छ या अफकोर्स इन्ट्रेस्टेड, काम त गर्नु पऱ्यो होइन, स्टिल कोभिड भइरहेछ त्यो बेला होइन, काम त गर्नु पऱ्यो, अब गरौँ न त। त्यहाँबाट चाहिँ अनि काम सुरु भयो क्या मेरो त्यहाँ।
ए त के भन्छ?
त्यो हात नभाजेको भए त्यो डिजे नै गरेर आउँथ्यो उसले।
डिजेमै अड्किन्थ्यो होला, मेबी कन्टेन्ट क्रिएटरै हुँदैन थियो होला म। कस्तो एभ्रिथिङ ह्यापन्स फर रिजन जस्तो लाग्छ कि मलाई। अनि त्यो गड्स प्लान के हुन्छ नि।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.